अहिले हगी पठाउँछु होला फेरि।
पाँच थरबाट माइजूले पठाइदिनु भएको कोसेली देखेर
वाउ,
फर्सी तेरो बुढी देख्दा मेरो बुढी तर्सी। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अनि यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि हजुरहरूले भिडियो के सम्बन्धी भनेर बाहिर टाइटल र थम्बनेल थाहा पाइसक्नुभयो र पनि मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला है त। अनि आज चाहिँ म कहीँ गइनँ साथीहरू, घरमै जस्ट अब दिउँसो खाजा खाने बेला भएको छ नि त साथीहरू। म चाहिँ बिहान खानाहरू खाएर मस्तसँगले बसेँ, काम केही छैन अहिले, त्यही भएर अनि अहिले चाहिँ खाजा खाने बेला भयो। सो अनि खाजा बनाएर खानु पर्यो भनेर सोचेर अनि खाजा बनाएर खाँदा खाँदै एउटा सर्ट भिडियो पनि बनाइहालौँ मेरो युट्युब फ्यामिलीहरूको लागि भनेर अनि भिडियो स्टार्ट गरेको है साथीहरू। अनि देख्न सक्नुहुन्छ, अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, आजको हाम्रो धरानको मौसम चाहिँ यस्तो छ, दामी तरिकाले घाम लागिरहेछ यहाँनिर टिलिक्क। अनि यहाँनिर फुलहरू मजाले फुलिरहेको छ, फुल चाहिँ मजाले फुलिरहेको छ। ल साथीहरू, अस्ति मैले रोपेको लसुन चाहिँ यत्रो भयो, कति छिटो बढेको है। अनि मैले छेउछेउमा चाहिँ यहाँ साग पनि रोपिदिएको थिएँ। साग त मर्छ कि बाँच्छ हो, कोही मर्दैछ कोही बाँच्दैछ। अनि यस्तै छ लसुन यत्रो यत्रो भयो, कति छिटो बढ्ने क्या यो लसुन। अनि गाउँघर यस्तै छ। यहाँ तलतिर दाजुले किचनहरू के के बनाउँदै हुनुहुन्छ। किचन भन्दा पनि यो के पऱ्यो, किचनै बनाउनु भएको होला यो सुँगुरलाई चारो पकाउने। अनि यस्तै छ हाम्रो गाउँघरतिर है, सुनसान छ गाउँघर प्रायः। यहाँ माथिल्लो घरमा चाहिँ पाँच थरबाट आएको कोसेली पाइन्छ कि त, म पनि अब भिडियो गर्दै जानु पर्यो नि। फर्सी कत्रो आयो भनेर तर्सिँदैछ साथीहरू। अनि यहाँ नन्दा बहिनीकोमा चाहिँ माइजूले पठाइदिनु भएको कोसेली नि त कत्रो आएछ त, हेर्नु पर्यो। कागतीको अचार चाहिँ यति भइरहेछ है, घामले भेटाएको छैन गाई चारको के।
यिनीहरूले देखेको थिएन र यत्रो फर्सी। अनि
देख्नु त मैले पनि कहाँ देखेको थिएँ त यहाँ। फर्सी तेरो बुढी देख्दा मेरो बुढी तर्सी भन्थ्यो उहिले, त्यस्तै भएछ त नि।
यति अल्गो झन् काट्ने जस्तै त कस्तो मजा।
जाते फर्सी क्या यो अझ यत्रो हुन्छ।
पाँच थरबाट माइजूले पठाइदिनु भएको कोसेली देखेर भान्जी र नातिनीहरू छक्क तिन छक्क परेर दर्शक भइरहेछ यहाँनिर।
यसको छ नि हेर्नु यहाँ यत्रोदेखि
आम्मामा यो फर्सी त कत्रो त नि आम्मामा।
त्यो जाते
यत्रो
ए जाँते फर्सी भन्छ होला यसलाई त।
बिउ यता हुन्छ कि हुँदैन होला है।
अब इस्कुसकै भात, इस्कुसकै दाल, इस्कुसकै तरकारी, इस्कुसकै अचार बनाएर खानु क्या स्कुलको अरे फेरि।
खाने।
पहाडको त मिठो हुन्छ त पाँच थरको। ल साथीहरू, यो फर्सी चाहिँ पाँच थरबाट आएको अरे, यता माइजूले पठाइदिनु भएको। म चाहिँ यसो हल्का भिडियो मात्रै बनाएको, ठिक्क भिडियो स्टार्ट गरेको आइहालेछ नि त कोसेली, त्यही भएर यत्रो फर्सी मेरो युट्युब फ्यामिलीले देख्नु भएको छैन होला भनेर देखाइदिएको नि त। फर्सी त आमामा। ल यसो गरेर भरे एउटा थम्बनेल चाहिँ हान्नुपर्ने हुन्छ है। कति केजी छ हौ यो त जोख्नु पर्थ्यो।
त्यसलाई फेरि उसिनेर खानुपर्छ अब।
आमामा भन्नु त फेरि।
आमामा अहिले हगी पठाउँछु होला फेरि, अहिले हगी पठाउँछु होला फेरि। ल साथीहरू यस्तै छ, यो नभएको पनि 5-6 केजी त होला हौ।
छ होला।
के अरे यहाँनिर पानी पनि चट्ट लाएर उम्लिसक्यो। अनि पकाउनु गइरहेको छु पिपिएम 2 प्याकेट पकाउनु गइरहेको छु। एकछिन छोपेर पकाइदिउँ। मेरो चाउचाउ चाहिँ पाक्न आँट्यो साथीहरू, अब लगभग पाक्यो भन्दा पनि भयो। अब यसलाई एकछिन बोइल गरिसकेपछि चाहिँ यो अब रेडी हुन्छ खानको लागि। छिटो मिठो तर हेल्थको लागि चाहिँ राम्रो होइन, स्वास्थ्यको लागि हानिकारक। लास्टमा ओइल ओ my God, छुयो पो त। मिक्स गरौँ। ल ल दामी देखेछ है, वाउ। ल टलक्कै घाम लागिरहेछ साथीहरू, अनि ठक्क यहाँनिर चाउचाउ। ल यस्तो खतरा देखेछ कि अब चाहिँ यहाँ बसेर खानुपर्ने हुन्छ। घामले कस्तो देख्ने हो खानेकुरा। आज यहाँ मेरो खाजा छ, टुप्पी म अघि देखाइहालेँ। अनि यहाँ चाहिँ पिउनको लागि के अरे अप्ठ्यारो हुने रहेछ अहिले त। एसटिएम पानी मिसाएर ल्याएको छु। अनि यहाँ मसँग छ बफको अचार, दामी तरिकाले लिएर आएको छु। अनि यो चाहिँ मेरो दिउँसोको खाजा हो साथीहरू। अनि घाम चाहिँ टिलिक्क लागिरहेको छ मस्तसँगले। अनि म यहाँ खाजा खान आँटिरहेको छु। मैले चाहिँ बाहिर बरन्डामा बसेर खाएको नि त साथीहरू, त्यही भएर हल्लाइरहेको। गइन, गाडी पनि भित्र थियो, मैले डाकिरहेको थिएँ।
के हो नि? तर खुट्टा कहाँ
खुट्टा छैन, खुट्टा छैन, नभेटाएर त।
ल यो हो।
हजुर बफको अचार साथीहरू। अनि दुई प्याकेट टुपियम। अब त कन्ती कहिले आउने हौ? मेरै हो अरे। अहिले म घामले अनुहारमा मस्त हानिरहेछ, टलक्क घाम टल्किरहेछ अनुहारमा। अनि यहाँनिर फेरि पिरो चाउचाउ बब्बाल भइरहेछ, मिठो। टक्क मैले चाहिँ खाजा खाइसकेँ साथीहरू। अनि खाजा खाएर चाहिँ म चाहिँ यहाँनिर मेरो आज यसो खाएको पचाउनु पर्यो भनेर क्या, यो छ नि पछाडि देखिराख्नु भएको छ, यो बारीमा चाहिँ मेथी साग छर्नु पर्यो भनेर सोचेको थिएँ। अनि झारमने दबाई हालेको, झारमने दबाईले चाहिँ अब बिस्तारो मर्छ नि त। अनि अब भयो भने एक दुई दिनमा जोत्नु लाउनु पर्यो भनेको, दाइको पनि धान झार्दैछ र धान बिटाहरू बाँध्दैछ। अब झाटिसकेपछि चाहिँ अनि जोताइ माग्नु पर्यो भनेको। अनि यो फाँड्यो भने चाहिँ, यो झोर्सहरू फाँड्यो भने चाहिँ पछि मलाई सजिलो हुन्छ, जोत्नु पनि सजिलो हुन्छ भनेर। अनि म चाहिँ अब खाएर किन त्यत्तिकै बस्नु भनेर चाहिँ यो बारी टक्क सबै यही देख्न सक्नुहुन्छ, यत्रो बारी मैले फाँड्नुपर्ने छ अहिले। अब त्यत्रो एक आरी खाएपछि त यति काम त गर्नु पर्यो। अनि यहाँ चाहिँ यस्तो हाम्रो आजको नजारा, सट्ट घाम मस्तसँगले लागिरहेछ टिलिक्कसँगले। अनि म चाहिँ यहाँनिर चट्ट लाएर काम गर्न आँटिरहेको छु, बारी फाँड्न आँटिरहेको छु है त। ल अब फाँडौँ है त साथीहरू। होइन हौ, कस्तो साह्रो यो फेरि खरेटो साथीहरू, कस्तो साह्रो जिद्दी हुन्छ यो खरेटो चाहिँ। यो लामो लामो धारलाई चाहिँ यसरी सफा गरिदियो भने जोत्नुलाई पनि सजिलो हुन्छ। अनि त्यसपछिबाट मलाई पनि पछि सजिलो हुन्छ त खन्नु ओर्नु। यस्तो झोडीमा चाहिँ गोरु अलिक गरेको मान्दैन नि त। तँ आइपुग्नु भयो भान्जी। अनि अब चाहिँ मजाले अगाडि गयो साथीहरू। अनि रोटी खाएपछि भात सात पनि खाने होइन। अनि यसो यो झोडी पो फालिदिनु पऱ्यो भनेर नि मरेको मरेको त त्यसो पनि केलाउनु पनि पर्ने हो। भोलि फेरि भ्याइँदैन, बहिनी भोलि फेरि बहिनीको कोदो टिप्नु गइदिनु पर्ने छ कि। अनि त्यही भएर टक्क लगाएर भात खाइयो। खाजा खाएपछि यतिको एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ। काम हुँदा चाहिँ साथीहरू, काम नहुँदा त लडै बस्यो नि। यो खरेटो कति साह्रो उम्रेको यसपालि चाहिँ। कमिलो हुँदा हुँदै जोत्नु लाउनु पऱ्यो भनेको दाजुको फेरि धान कहिले झाँट्नुहुन्छ नि त, अनि भ्याउनुहुन्न। बिचरा बुढो मान्छे पनि धान कोदो छ भने त्यत्तिकै चाहिँ बस्नुहुन्न। गोरु पनि जोत्नुहुन्छ, कोदो पनि रोप्नु भएको छ, धान पनि रोप्नु भएको छ। अघि दिउँसो भात खाएर गर्नु भनेको घाम टलक्क लागेको थियो, अल्छी लागेको थियो क्या साथीहरू। अनि अब चाहिँ टक्क जाँगर चलाउनु पर्यो, के तयार गर्छु। यहाँ छ कि मेन झोडी देखिरहेको छ। यता सर्पहरू पनि हुन्छ, स्वर गरेर निस्केर ठुङ्को छ नि त सर्पले त। यस्तो झोडी छ नि यो बेसारको पात पनि कत्रो कत्रो चिप्ले किरा हो आम्मामा। यो त साथीहरू चिप्ले किरा लाग्छ, यसले त खत्तम बनाउँछ नि त बोट बिरुवा त लाग्छ। मायाले संसार थाम्दैन भनेको उखान त सही हो नि। कति धेरै छ। यस्तो सफा गऱ्यो भने जोत्ने मान्छेलाई पनि सजिलो मजा आउँछ, हामी काम गर्नेलाई पनि मजा आउँछ। काम पनि भयो अनि भिडियो पनि भयो है, सबै कुरा भयो नि त। भिडियो गरेपछि काम गर्ने जोस पनि पो बढ्छ त हौ साथीहरू। आम्मामा, अर्काको सिक्कल फेरि मार्नुहुन्छ र हौ। यसलाई चाहिँ सिक्कल भन्छ है साथीहरू, सिक्कल। दुईवटा टिप्यो भने त एकैछिन पचिहाल्छ। यस्ता माथि झ्यास।
चाहिँ यति त सफा भयो, ल यति सफा भयो साथीहरू। अब यो भित्ता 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 अनि यो झार मरेकोदेखि सबै फाँड्नुपर्ने छ क्या। अझै पनि भर्खर यति त हुँदैछ। अहिले घाम यत्तिको चडक लागेको छ कि एकछिनपछि एकैछिनमा डुबेपछि त सक्यो। ल अब भिडियो चाहिँ एकछिन स्टप गर्छु। यस्तै छ आजको मेरो काम। घाम डुब्यो साथीहरू, ल पट्ट लाएर घाम डुब्यो। साथीहरू मैले चाहिँ सट्ट फाँडेर पनि सकेँ, यत्रो एक गरा फाँडेर सकेँ कि। अब यो घाँसको थुप्रोहरूलाई चाहिँ पर भेला पार्नुपर्ने छ क्या, पछि यहाँनिर डढाएर मल हुन्छ नि त। पुरै क्लियर भयो साथीहरू, सक्यो मेरो काम। ल साथीहरू रात पर्यो। फाइनली मैले पनि आजको मेरो काम सक्यो अनि मैले पुरै सफा गरेर फाँडिसकिसकेँ। अनि त्यही हो आजको मेरो काम चाहिँ साथीहरू। अनि बिहानभरि काम केही नभएर भिडियो स्टार्ट गरेको थिइनँ नि त, अनि दिउँसो एकैचोटि खाजा खाने बेलामा चाहिँ भ्लग स्टार्ट गरेको थिएँ। अनि त्यही हो, खाजासाजा बनाइयो खाइयो, अनि त्यसपछिबाट यत्रो शरीरको एक्सर्साइज भयो, मजासँगले पसिना बग्यो। ल साथीहरू अनि यति भन्दै पुरै सफा गरिसक्यो। अब यहाँ चाहिँ भोलि चाहिँ भ्याउनु हुन्न अरे, पर्सि चाहिँ जोतिदिनुहुन्छ अरे। भोलि चाहिँ उहाँको धान के भन्छ धान झाँट्ने खेताला छ। अनि म पनि बहिनीलाई कोदो टिपिदिनु जानुपर्ने छ साथीहरू। अनि त्यही भएर म पनि नभ्याउने भएँ, अनि दाइ पनि नभ्याउनु हुने अरे। अनि सो त्यही भएर पर्सिको दिन चाहिँ यहाँ जोत्ने प्लान भइराखेको छ हाम्रो जेठाजु बुहारीको। अब हेर्दै जाउँ के कस्तो हुन्छ है समयले। यति भन्दै अनि आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु साथीहरू। अनि I hope हजुरहरूलाई आजको भिडियो मनपर्छ होला। यदि मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि यतिन्जेलसम्म हजुरहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहाँ एन्ड गर्छु। Thank you for watching. Love you my YouTube family. Bye bye. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बिन्दास रहनुहोस् है त my YouTube family. Bye bye साथीहरू।